खनेको रहेछ हैन, यहाँभित्र बनाउनु पर्ने पक्की। गाइस यो बाख्रा फार्म हो। ए सबै दोबारिसकेको रहेछ त अनि।
वालको लागि
हेलो सेवारो दर्शन नमस्ते मेरो प्रिय युट्युब फ्यामिली सायद र मेरो प्रिय दर्शकबिनहरूमा स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा अनि मेरो युट्युब च्यानलमा। के छ खबर, सन्चै हुनुहुन्छ होला पक्कै पनि, एकदमै फिट एन्ड फाइन रहनु होला। मभन्दा पनि दादा ए दह्रो भएर आफ्नो कर्महरू गर्नु होला। आइसकेँ म वीरेन थेबे याक्थुङबा फेरि पनि एउटा नयाँ भिडियो लिएर, परिवेशहरू नयाँ नयाँ लिएर। अब यहाँ ठाउँ चाहिँ नयाँ नहोला तर परिवेश भिडियोभित्रको त्यो हुन्छ नि खुराकहरू चाहिँ पक्कै पनि नयाँ नयाँ हुनेछन्। अब तपाईँहरूले टाइटल थम्बनेल थाहा पाइसक्नुभयो हेरेर। आज चाहिँ अब हाम्रो नयाँ प्रोजेक्ट आजदेखि सुरु हुँदैछ। यो चाहिँ सरकारी प्रोजेक्ट हो होइन। हाम्रो 1000 मिटर चाहिँ हामीले बनाउनु पर्ने। अनि त्यसमा अब आज चाहिँ दुईजना मात्रै पहिलो दिन त्यसलाई अवलोकन गर्दै त्यहाँ थोरै खात्रा खित्रिक मसिनो कामहरू गर्ने भन्ने कुरा छ। अनि भोलिदेखि हाम्रो अलिक बढी हुन्छ होला कामदारहरू। अब हेर्दै जाउँ कसरी लाउँछ ठेकेदारहरूले। हामी त लेबर हो, म त होइन, जसरी लाउँछ त्यसरी हो, त्यस्तै हुनेछ हाम्रो। अब निकै लामो टाइम हुन्छ होला त्यहाँ, तर म त्यो फुल्ली टाइम म गर्दिनँ त्यहाँनिर, मेरो आफ्नै समस्याहरू छन् घरका। त्यसैले अहिलेलाई यति, हामी भरे भेट्छौँ एकैचोटि पर कुलोमा।
लागेको त अझ आजदेखि यसो हेलो। अब खै पेलेर पेलेर मारे नि।
ल फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ कुलोमा, लगभग कुलोको टुप्पीमा भनौँ न। अब काममा परब बनाउने ठाउँमा पुग्न निकै टाइम लाग्छ। हामी जानेछौँ सरासर। कुलो चाहिँ यसरी खनेको रहेछ होइन, यहाँभित्र बनाउनु पर्ने पक्की कङ्क्रिटको।
माल्दैन कस्तो मजाले बाइदिएर भने यहाँको माटो पुरेको थियो।
के त्यही माथि एउटा हानिदिएको कोइजालेपट्टिको यो खेतहरू गाइस। पारी चाहिँ फुएतप्पा, हाम्रो फाकफोक्तुम 4, हाम्रो 5। अब जाउँ हेर्दै कस्तो छ ठाउँहरू। यो समितिले चाहिँ के सोलिङ गर्दै रहेछ।
यस्तै गरौँ, भर्खरै काम गरौँ।
ल यहाँ त ढुङ्गा छ त हौ भित्तामा त। अलैँची घारी गाइस यस्तो दामी छैन यार। ओहो बगान त अलिकति भए पनि चोखो पो रहेछ त।
काका काममा लाग्नु काका।
ऊ चाहिँ कहाँ काट्दैछ र हौ स्टिल चाहिँ
जाम
माथि?
एक कुलो यहाँ एक कुलो पनि यहाँ बस्छ नि त।
ए भनेपछि त निकै पर पो रहेछ त अझै होइन?
गिटी सब त्यो जाँदैछ। किनभने आज एक ट्रक आयो बरफ काली
अप्ठ्यारो अप्ठ्यारो रहेछ। पारी हामी देख्न सक्छौँ फुएतप्पा हरिन त। कोही जालेको कोही पनि काम गर्दैनन् क्या हो।
सबै छ नि।
यहाँनिर गोलिया काटेको रहेछ है, चिल्लै बनाएको रहेछ यहाँ त।
टिकटको लागि टिकटको लाइटमा छ नि।
हँ? काठ काटेको रहेछ उ त्यहाँ।
वाक्कै हुने रहेछ तेर्सो हिँड्दा हिँड्दा। यहाँ पनि आएछ फेरि अलैँची बगान गाइस, पुरै दामी छ नयाँ गाछ। दाउरा चिरेको रहेछ साँझको, काठ काटेको रहेछ यहाँ।
ल आउनुहोस् है, मृग मार्को।
ल गाइस, अहिले चाहिँ हामी गएकै छौँ तेर्सै तेर्सो। ओह, माथिको चुच्चो डाँडा देख्न सकिँदो देखिँदो रहेछ यहाँबाट। खरानी थुम्का पो रहेछ त, म त फुङसिङ डाँडा भनिरहेको थिएँ। खरानी थुम्का। त्यहाँदेखि यता रवि, मायम्बा, फुएतपा, अनि यता लुम्दे हामी भएको चाहिँ। बाटो त बोरामा मैले सामानहरू बोकेको छु नि गाइस, पुरै कुन्डी रड बङ्ग्याउने बान्ने, अनि पल्लो छेउमा पुग्न एक दिन लाग्ने रहेछ, कहिले घर पुग्नु हो। ऊ त्यो देखेको चाहिँ गाइस यो बाख्रा फार्म हो। यहाँ चाहिँ निकै धेरै बाख्राहरू छन् भन्ने सुनेको छ, तर पुग्नु चाहिँ पुगेको छुइनँ म चाहिँ। यहाँबाट देखिरहेछ बाख्राहरू पनि, मेरो मोबाइलमा चाहिँ आउँदैन किन यो iPhone 16 Pro Max होइन। बाख्रा पालन मजाले गरिराखेको हामी त्यहाँ देख्छौँ, फार्म भनौँ न बाख्राको। अब यहाँ परतिर एउटा छरछरे भन्ने छाँगा छ, त्यो निकै प्रख्यात हो, मैले चाहिँ अहिलेसम्म देखेको छुइनँ। खोइ समितिको मान्छेहरू पनि देखिँदैन। ढुङ्गा चाहिँ ठाउँ ठाउँमा रहेछ। टन्नै अब यही सोलिङ गर्दैछन् होला। ओ कति अरे यो ऊ चाहिँ जम्मा 1400 अरे। यो चाहिँ अब यो सोलिङको लागि रेडी पारेको ढुङ्गा हो आदाङ्सी। पुरै सोलिङ गर्नलाई पक्की कुरो हो है, भुइँमा सोलिङ गर्नु पर्यो। अनि यो ढुङ्गा रेडी गरेको होला समितिको मित्रहरूले। आमामा साँच्ची हो,
हेलो,
आमामा कहाँ रहेछ रहेछ नि मोहन त, अनि मोहन त कहाँ रहेछ रहेछ नि,
आयौँ है आयौँ।
काम हुँदै रहेछ पुरै धमाधम।
जानु होला त्यहाँ ग्याबिन भर्दैछ जिन्दगीको कोरेटोमा है।
यहाँ चाहिँ ग्याबिङ लाउँदै रहेछ। यो कपडा लाउनुको रहस्य चाहिँ के हो?
कपडाको रहस्य, कपडा लाउनै पर्छ नि।
नलाउँदा चाहिँ के हुन्छ? ग्याबिङ लगाइरहेको छ यहाँ आदाङ्सी।
हेर्नुहोस् है, मेरो काम यस्तो छ है,
ल यहाँसम्म आइपुगेको रहेछ। ऊ चाहिँ के भन्छ सोलिङ गरेर चाहिँ यहाँसम्म ल्याइ पुर्याएर छ समितिले।
मेरो काम यस्तो छ है।
ओहो,
यहाँनिर अस्ति मैले सुधार्नु है भनेको थिएँ, यो सर्नुभयो सरसरी नै हो।
यहाँ त एङ्गल त सरसरी यही हो, भिर चाहिँ कहाँ हो?
यहाँ मुनि नि हो, यहाँ मुनि नि यस्तो लहराले यस्तो रुखहरू आधा बाँधेको छ कि सबै आधी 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 काट्यौँ होइन। अनि अन्तिममा एउटा ग्राममै छिराएको सबै नि हो कुरोले लडेको।
छतिवानको बोर्ड छ त यहाँ फेरि।
ओ तर्ने
आहा, दामी लागेको रहेछ नि सोलिङ त।
बाटो पिच गर्नु आउनुहोस् है, बाटो पिच गर्नु।
सोलिङ चाहिँ हो। यो खोल्साको नाम के हो?
छरछरे खोल्सा आइपुगेछ गाइस। भनेपछि त यहाँ त फुटाको गिटी रहेछ, रिङ्गटा चल्ने भयो नि बालुवा।
सब फुटाएको।
फेरि सोलिङ। कतिजना हुनुहुन्छ दाजु तपाईँहरू?
हाम्रो तिमीहरू
अनि रड त बुनाइ हुँदै रहेछ त यहाँ त। अनि
काम निकै वर पाएछ
बाफ्रे, यो फुटाको गिटीले चाहिँ धुलो काट्ने हो नि।
तर तिमीहरूलाई फुटाएको फेरि धेर पर्दैन नि, ट्रक्कै आउँछ उता। उ त्यो पर त्यो रामको खेत छैन हो, त्यहाँदेखि उता
बिस सेन्टीमा हो।
20 सेन्टी, 20 सेन्टीमा चाहिँ बस्नु पऱ्यो।
पुर्न भएको चाहिँ नि है, पछि पुग्दैन धेरै राख्नु
है अङ्कल।
हजुर।
ए सबै दोबारिसकेको रहेछ त अनि।
हजुर,
वालको लागि
होइन हौ, त्यो कुलो चाल्नु।
ए
क्यामेरा पर्दो रहेछ नि त।
हो र। म नवीन सरकार के हौ?
इन्जिनियर हो यहाँको। ल हामी चाहिँ अहिले आइपुग्नु आँटेछौँ हाम्रो फिल्डमा।
यो कालो कुलो चाहिँ नहाल है भाइ।
किन थुप्रै रहेछ त अनि ग्रुप त। हेलो इन्जिनियर साहब, के छ अनि? बाफ्रे, मान्छे रुँदै रहेछन् नि त।
यो 18-12 फुटको रहेछ वाटर चाहिँ।
घुम्छ भनेको।
ओहो
अहो, ए सकिनु आँटेछ त अनि।
भर्खर सुरु हुँदैछ, भर्खर सुरु हुँदैछ।
त्यो ढुङ्गा चाहिँ कहाँ छ हौ?
पर नि भन्नु छिर्ने बाटोमा।
ल गाइस, अहिले चाहिँ हामी माथि हाम्रो सामान हेर्न चढ्दैछौँ। रडहरू, सिमेन्टहरू के के छन्। कत्रो बारी हो। आमामामामा, टोक्ने बारी त।
हेलो, देऊ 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 देऊ। हजुर, खोइ कहाँ हौ? घरमा आइपुग्यो त नि।